ल आया, टाउको दुख्यो।
लु, ल्याए पारा जुत्ता बनाउनु चाहिँ।
खानै पानी अन्त पुरा खानु।
हजुर।
पानी के हो अब, आउँदै आउँदैन अरे मनबाट।
हुन्छ, बाई।
ए, हाम्रो घर अगाडि यहाँनिर बजार लागिरहेको
छ। ल, मुन्टा। आज भने चाहिँ मौसम बिहानदेखि यस्तो भइरहेछ है, धुम्म लागिरहेछ पुरै हो। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा, यानि कि गाउँले भ्लगमा। र म चाहिँ अब डायरी पुगेर आइसकेँ आज। डायरी बिहान अब अलिक ढिलो ढिलो उठिपठाएको छु नि त, अनि त्यो घुँडा पनि दुखिरहेछ हल्का है, त्यसले गर्दाखेरि अनि डायरी पुगेर आइसकेको छु है। र अब आज दिनभरिको भ्लगिङमा सो के हुनेछ है, हेर्दै जाउँ। त्यहाँ पनि सकिएछ खोर्सानी? पुरा मरेछ? ए, योपालि खोर्सानी हुँदैन, अरू सब्जी लगाइदिन्छु, के चाहिँ गर्नु?
जग्गा बनाउनुपर्छ कि? म बिरुवा ल्याउँछु नि साग।
ल।
मल छँदैछ।
रोटी, वाउ, दामी। हाम्रो चाहिँ सुक्खा रोटी पाक्दैछ बिहानको खाजा है। अब चाहिँ बारीमा घाँस काट्नु गएको है। मौसम पनि आज त शीतलै छ। ल, यहीँ काट्छ आज त घाँस। सफा पनि गर्नुपर्छ, अनि यहाँ चाहिँ मुली छरिदिने हो। मुली छर्ने जग्गा पनि रेडी बनाउनुपर्छ है। के भएछ अरे?
अन्त टिप्नु पऱ्यो भने भनेको।
यहाँ छु। फर्सी यहाँ चाहिँ किन गट्टाहरू चाहिँ नलागेको फर्सीको है?
सब टिपिदिन्छु मुन्टा।
अब चाहिँ टिप्नु हुँदैन।
ल, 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 खोइ।
फल्छ अब।
ए, ढुङ्गा बोको पारिदिनु भएको थियो, लान्छ भन्दै।
किन?
बोको पारिदिनु हो ढुङ्गा पनि। होइन यो त। माथि छ। यता उकालो जाउँ।
यहाँ पनि छ। पलाएको छ नि कोही केही त।
यहाँ छैन।
यसमा छैन होला।
झोला छ भनेको।
ए।
अब टिप्दै गर्नु नि भनेको गोबी भनेको।
अँ, यो छोटो खाले काँक्रा रहेछ हौ। फल्नु त पुरा फलिरहेको छ कि त छोटो। पुरा चाहिँ के फल्थ्यो, अलिअलि फलेको रहेछ हौ। ए, यस्तो डल्लो काँक्रा रहेछ नि त यो त पुरै। यहाँ पनि फलेको छ फल्नु चाहिँ, तर डल्लो काँक्रा चाहिँ यस्तो डल्लो रहेछ। तर योपालि यही डल्लो पनि छैन नि कसैको पनि। ल, मुन्टा फर्सीको सक्यो अब, तर बेसी छैन, अब चाहिँ छैन, बेसी त छैन सो। पुग्छ मलाई झन्डै है? हँ? पुग्छ मलाई होइन त? पुग्छ? पुग्छ, बेसी छैन। योपालि फर्सीको गट्टा चाहिँ किन नलागेको हो नि योपालि? छैन। एक दुईवटा चिचिला लाग्छ, मरिहाल्छ।
हुन्छ होला है, बोडी हेर्नु, फुलिरहेछ।
बोडीलाई नि उयो, यहाँ थाङ्रा लगाइदिनुहोस् न। पुग्छ हौ है? हो। आज चाहिँ यो मकैहरू सबै निकाल्नु पर्ने, भ्याउँछ कि भ्याउँदैन। अनि काँक्रालाई थाङ्रा पनि दिनु छ। मेरो चाहिँ भारी पुगेको छैन, रन्जु आएछ नि त फर्सीको मुन्टा टिप्नु। यहाँ सफा गर्दैछु म चाहिँ है।
घाँस काटेर सफा गर्दैछु नि त यहाँ चाहिँ म चाहिँ। खोर्सानीको हालत हाम्रो योपालि ए यस्तो भएको छ हाम्रो हालत खोर्सानीको, हेर्नुहोस् है। लो फर्स्टमा चाहिँ यति दामी आएको थियो नि यहाँ खोर्सानी है, अहिले चाहिँ यो खालको हालत भयो है, सबै सक्यो खोर्सानी चाहिँ। यहाँ हेऱ्यो भने त्यस्तै पिल्सेको छ, र त्यहाँ हेऱ्यो भने त्यस्तै छ है, सबै शेष नै भयो भनौँ न यहाँनिर है।
पठाइदिउँ गोरा, खिचेर पठाइदिउँ गोरा।
यहाँ चाहिँ हाम्रो ओइ भिलेज लाइफको दिदी आइरहनु भएको छ हो। गोमी दिदी चिया खानुहुँदैछ, मिठो खानुभएको।
मिठो। म खिचेर पठाइदिन्छु।
यता भानिस पनि देखाउनु न।
यहाँ चाहिँ भानिस पनि आउनु भएको छ नि त।
पुगेको यता गौशाला।
पिङ्की बहिनीको चाहिँ देवर
ए साइज चाहिँ तिम्रो त्यहाँको हो?
देवरै हो नि।
बिचरा है बुझ्छु। पकाउनु त जान्दछ कि, तर यो पनि क्या हो, त्यो सानैदेखिको अब हामीले उयो गरेर होला कि, स्पुनिङ राखेर, त्यो स्पुन फिडिङ राखेर होला कि, त्यस्तो सबै कुरो सिकाउनु चाहिँ पर्छ।
पकाएकोले गर्दा।
भाइ यो गर त्यो गर, उसको दिमागले चाहिँ गर्दैन।
ए गाह्रो चाहिँ मान्दैन मान्छे पक्नु।
अन्त चाहिँ गर्छ, गरिदिन्छ, काम चाहिँ गरिदिँदैन होइन, गर्छ कि, तर उसलाई म चाहिँ कोही बेला चाहिँ जानेर पनि गर न भन्नुपर्छ,
ए हजुर, ए हजुर,
आमा थाकेको, आमा थाकेर
थाहै हुँदैन अरे, थाहै हुँदैन भन्छ, थाहै हुँदैन अरे।
सिकाउनु चाहिँ पऱ्यो।
त्यो के हो अब आउँदै आउँदैन अरे मनबाट, अब के गरौँ गरौँ क्या, पराएको जति चाहिँ सबै गर्छ।
ए हजुर, कस्तो पाराले पकाउनु त्यो यहाँ? हजुर, ए सिकिहाल्छ नि बिस्तारै।
अस्ति त होइन नि, यो त नभन्नु होला है, फोटो पनि देखाइदियो भने त झन् बिहोस हुन्छ
मामाले मामा छक्कै पर्छ नि फेरि हो।
मामाहरूले पनि होला त होइन नि। अस्तिको त्यो के हो,
अस्ति चाहिँ आलु बनाएको थिएँ कि, आलु चरचरे। म त आगो त माथि उयसमै हालेको छु, डल्लै टिनमा राखेको छु हो।
ए अँ
आगो चाहिँ डढेर
कराई पनि कालो हो, आगो पनि कालै हो, यसो पो हुन अझै
कहाँ कालो चर्चरे त
हुन्छ नि कोही बेला।
मैले पनि खाइनँ ल अरे। अन्त दाल पनि अस्ति मैले दाल बनाइराख्नु ल भाइ,
डराएर।
मेरो त्यस्तै हुन्छ नि अब।
दाल चाहिँ उयो गर्नु होइन, दाल बनाउनु नि, दाल चाहिँ उसिने छैन, अब कसरी गर्नुपर्छ, भुट्नुपर्छ अरे कि होइन, दाल यसरी पानी हालेर यसो यसो गरिराख्ने, यसरी दाल चाहिँ कुनै पकाउनु चाहिँ पकाइदिएको छु, मैले चाहिँ खाइनँ अरे।
हजुर,
फेरि मैले त्यसलाई मोडिफाई गरेँ,
अलिक बेसी बनायो।
दाल त गिल्लै त हुन्छ त अन्त।
होइन, अलिक बेसी थियो जस्तो लाग्यो नि यहाँ। बेसी हाल्यो।
आइहाल्छ पारा बिस्तारै बिस्तारै,
पराउँछ पराउँछ,
छोड्नुपर्छ त्यसलाई।
हुन्छ।
हुन्छ।
भोलि पछि सागहरू मुलाहरू भएको बेलामा फेरि आउनु, त्यो बारीको पुरा दामी छ नि त फेरि।
फेरि आउनु ल, सजिलो हुन्छ स्कुटी लिएर आउनु हो,
तर
अरू पालि
बोकिरहनु पर्छ।
आउँदा चाहिँ फोन गरेर आउनुहोस् है।
गाडी रिजर्भ, तर क्या भन्दैछु हेर्नु, गाडी रिजर्भ गरेर
फोन नगरी लुगा खोइ गाडी होइन, आफ्नै हो।
गाडी रिजर्भ हुन्छ, गाडी रिजर्भ लिएर आउँदा नि भयो नि।
त्यो दबाई चाहिँ त्यो खानु है, पानी अन्त पुरा खानु, पानी कति खान्छ त्यही भएर दुखेको।
हजुर, पानी त खाँदिनँ म त। ए
जति युरिन पास गर्छ नि पानी, अब 3 लिटर 4 लिटरसम्म खानु कि दिनभरिमा, जति पिसाब निक्लिन्छ नि त्यति त्यो घुँडा दुख्नु कम्ती हुन्छ, दुख्नु त्यही भएर त्यस्तो भएको, पानी नै हो।
हजुर, ए हजुर हजुर, ए म त पानी त खाँदिनँ नि। ए हजुर
एकताल आज र भोलि ट्राई गर्नु त, त्यहाँदेखिको भन्नु मलाई।
हजुर, हुन्छ।
वाटर थेरापी गर्छ नि मान्छेहरूले, पानी पुरा पिउनुपर्छ, हामी त पानी नै पिउँदैन नि त, त्यो भएर त्यस्तो हुन्छ।
हजुर हजुर, ए हजुर हजुर, ए
जान्छु ल, thank you.
हुन्छ हुन्छ।
फर्सी काँक्राको लागि धेरै धेरै धन्यवाद। ऊ त्यो बारीमा चाहिँ फेरि आउँछु, मुला हेर्नु आउनुपर्छ त्यहाँको।
के दुईटा काँक्रा एउटा फर्सी त हो नि के। मुला अब रोप्छ दिदी।
मुला साग उसले दिन्छ अरे कुनि, राम्रो मौसम बन्छ, राम्रै फल्छ होला। ए फल्छ अरे, राम्रो दामी हुन्छ होला।
हेरौँ न, देख्छ नि। पिङ्कीलाई पनि हालेर ल्याएको
म पनि चढेर जानु सबै खुट्टा खियाउनु, खुट्टा
तिनजना सक्छ नि।
बिचरा।
बिग्रिँदैन क्या। अघि त उयो गरेको, अहिले त कसले साह्रो पर्छ होला।
ल फर्किनु भयो दिदीहरू पनि है। पिङ्की बहिनी झुन्डेर भए पनि जान्छु है।
गएको ल,
हुन्छ बाई।
हुन्छ
बस्नुहोस् ल।
हुन्छ
हुन्छ।
जानुभयो दिदीहरू नि।
यहाँ चाहिँ बोडी फुल्दै रहेछ है।
फल्नु थालेछ है अब चाहिँ। यो त सिक्किमबाट ल्याएको बिउ पो त बोडी। अलिक दिनमा त फलेर खानु पनि हुन्छ। यो पालिको मकै चाहिँ
दुईटा गरेर पनि एक दोकान भयो।
यति पाइरहेको।
यो नि
बोक्नु सक्छ क्या मकै यो पालिको?
बजार पो लगेको त आज, बजार पो लगेको त आज।
बनाउँदा हुन्छ अब यहाँ।
लु सब्जीवाला यहाँ चाहिँ
आज यहाँ काँक्राको बजार लाग्छ।
यही पो बिक्री हुँदैछ आज।
ए ला बनाउँदै रहेछ बुहारीले।
आमामामा काँक्रा त अन्त सानो सानो छैन त,
गोटे 1.5 केजी
1.5 केजी छ।
इस्कुस पनि त्यति नै।
भनेपछि एकछिन ल। बहिनी
लु है हाम्रो घर अगाडि यहाँनिर बजार लागिरहेछ, कालिम्पोङ हाट।
16 ल। इस्कुस र काँक्रा 18 10 केजी बढीलाई बढी लेख्दै त।
काँक्रा हेर्नु कत्रो कत्रो काँक्रा हेर्नु। आम्बो कोही गएको छ हौ तल बिमारी,
को बिमारी छ?
हात पुपु बिमारी छ नि।
के भयो त? त्यो अस्तिदेखि बिमार छ नि त।
हजुर ला भिज्यो है, पानी पनि आयो।
निस्किन्छ अलिक।
लु
कोही पोलेको नि त।
अन्त भरे मिटिङमा गएपछि अर्को मुन हुन्छ।
भिडियो गऱ्यो भने त दिदी झन् बेसी कस्टमरहरू आउँछ त। नानी उभो आऊ त तिमी। हाम्रो भाइले त आउनु
पानी आउनु थाल्यो त।
होइन। ए पानी पर्यो कत्रो ठुलो। अहिले मौसम घाम लागिरहेको थियो, अहिले चाहिँ फेरि पानी पर्नु सुरु भयो। सब्जीवालाहरूको सब्जी पनि सबै भिज्यो।
चार चारवटा बनाउनुपर्छ। आउँछ के पारा? बनाउँछु त भन्दैछौ, हेरौँ कस्तो बनाउँदो रहेछ हाम्रो रन्जुले।
गाह्रो
कसाई कस्तो छ हेरौँ,
राम्रो हेर्नु है ल।
हेर्नुपर्छ नि बनाएर त राम्रै।
अब हेर्नु पर्यो, यताबाट आधी कस्नु पर्यो, यताबाट आधी। ए खुस्किँदै हौ गाटे। ल आया टाउको दुख्यो।
लु ल्याए पारा जुत्ता बनाउनु चाहिँ।
मकै बिउ चाहिँ पाउँदैन ल अब अर्को पालि।
मकै रोप्दैन आगोले, कसले भने?
मकै रोप्नु पनि हुँदैन, म रोप्दिनँ। दुम्सीलाई
मकै भनेको मेन हो।
दुम्सीलाई पुस्टाउनु।
दुम्सीले त अब खान्छै खान्छ।
ला यो त छिनै त
सबै किरा लागेछ यो मकै है।
यहाँ हेर्नु है, औँली पनि लागेछ।
आम्मामा टुहिएको नि।
ल है योपालिको मकै चाहिँ हाम्रो पहिला पहिला हुन्थ्यो नि कम्ती कम्ती।
पहिला कम्ती हुन्थ्यो, पहिला त हाम्रो कति हुन्थ्यो थाहा छ? एक थाङ्रा हो। पानी पो आउनु थाल्यो त बेलुका हेर्दा।
म त बुझिनँ नि होइन,
हौ पानी पो आउनु थाल्यो, पानी पो आउनु थाल्यो भनेको।
पानी आयो
म त बुझिनँ।
आउनुहोस् ल, अब चाहिँ बेलुकाखेरि पानी आउनु थाल्यो है। अब चाहिँ अब यो पानी चाहिँ रहँदैन होला। के भन्छ अरे बाबा, मरेछ अरे पानी। पानी आयो, कहाँ पानी मऱ्यो भने त आउँदै आउँदैन नि, मरेछ पानी।
आफूले ऊ फेरि अर्को
कप फुटायो? ए राम्रो गरेछ, कप फुटायो।
कप अब दुइटा पनि हाम्रो घरमा कोही पनि आउँदैन।
त्यो यो दुईमा पक्रिने थियो फुट्छ नि त्यो कति
के भएर?
त्यो पक्रेर धुँदै थियो कि भित्र प्लास्टर।
भाइले आज बाजेले हो
चिया बनाऊ, चिया खाऊ न अलिकति। मेरो घोडाले, म चाहिँ त्यही कारण त तल तल घाँसमा जानै मन लाग्दैन, हुँदै हुँदैन घोडाले बोकेर आउनै हुँदैन तल तलबाट।
त झारेको सबै खाइदिएछ।
ल अब भने चाहिँ रात पनि पर्न आँटिसकेको छ है। अनि रात पर्न आँट्दा चाहिँ पानी पनि आउनु सुरु भइसकेको छ है।
अनि आजको भिडियो पनि यतिमै समाप्त गर्न जाँदैछु र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।